सपनाबाट झसङ्ग बिउजिए ती झाँक्री दाई। ब्रह्ममुहूर्त भइसकेको थियो। जुरुक्क उठी कोदालो बोकेर सपनामै देखेको पहरामा पुगी खन्न थाले।
बाघमाथि यो सिंह के अरे लक्ष्मी बस्नुभएको यहाँनिर।
भारतले दबाउन खोजेको पितृपिण्डदानको धरतीको सबैभन्दा ठुलो स्थल स्वयं विष्णु भगवानले आफ्ना पाउको पदचिन्ह छोड्नुभएको बिष्णुपादुका यात्रामा लैजाँदैछौँ तपाईँलाई आज। यो हो पूर्वको विशाल सहर इटहरी। सुनसरीको धड्कन यो इटहरीबाट दक्षिण 24 किलोमिटरमा मोरङको विराटनगर सहर पर्छ भने 30 किलोमिटरमा भारतीय नाका जोगबनी पर्दछ। 92 किलोमिटर पूर्वमा पूर्वी नाका काँकरभिट्टा छ। राजधानी काठमाडौँबाट 354 किलोमिटर पूर्व महेन्द्र हाइवेमै पर्दछ यो इटहरी सहर। यसै इटहरीबाट उत्तर धरान हुँदै पुर्याउनेछौँ पवित्र बिष्णुपादुका तपाईँलाई आज।
यो तररा काट्ने बित्तिकै साइडमा, रोडको साइडमा एउटा सानो घुम्ती रहेछ। घुम्तीमा हामी पानी खान पस्यौँ। हौ साथी हो, कसो पो पानी खाएर जाउँ?
पानी खाएर जाउँ।
ओहो ल, यहाँनिर बाटोमा कसले दोकान खोलेको यो?
साह्रै तिर्खा भयो कि।
हाम्रो दिदीले हो।
हो।
ओहो, के के बेच्न पाइन्छ यहाँ? ल, खाजा साजा पनि राख्नुभएको रहेछ, पानी सानी
चिया सिया, नास्ता सास्ता, अन्डा सन्डा
सबै रहेछ। गर्मीमा हामीले थोरै पानी पिउँ, अब फेरि हामी लाग्नेछौँ उकालो।
पानी पिएर हामी अघि बढ्यौँ। दाई नरेन्द्र र मित्र रजिन साथमा हुनुहुन्छ आज मेरो। फराकिलो नयाँ सडकबाट धरान पुग्न छुट्टै मजा आउँछ आजभोलि। पूर्ण सम्पन्न हुन भने केही प्रतिशत बाँकी रहेछ यो सडकको। कोशी राजमार्गको रानी भन्सार र इटहरी खण्डलाई पहिलो खण्ड भन्दा यो इटहरी धरानलाई दोस्रो खण्ड मानौँ। भारतको जोगबनीबाट सुरु भएर चाइनाको किमाथाङका छुन्छ यो कोशी राजमार्गले। 390 किलोमिटर लम्बाइ रहेको यो राजमार्ग उत्तर दक्षिण तिब्बत छुवाउने मार्गमध्येको छोटो मार्ग मानिन्छ। पछाडिपट्टिको श्रीजङ्गा चोक काटेसँगै धरानको चहलपहल महसुस गर्न सकिन्छ। बिस्तारै सडकमा सवारीहरूको चाप बढेको, मानिसहरूको आवत जावत बाक्लिएको, घरहरूको उचाइ बढेको अनि होहल्लाको धुन पनि चढेको महसुस गर्न सकिन्छ। तीर्थै तीर्थ, मन्दिरै मन्दिर, देउतै देउताले घेरिएको बेरिएको यो धरान सहर नामी र दामी सहर हो। अनि हाल भने यो धरानभन्दा धरान प्रमुख नामी र दामी छन् यहाँ।
हामी इटहरीबाट धरान आइपुगेको छौँ। धरान एउटा व्यस्त सहर, अगाडिपट्टि भानु चोक छ र पछाडि घन्टाघर पनि देख्न सक्छौँ हामी। यो धरानको मुटु भानु चोकबाट हामी उत्तर जाने कोशी हाइवेलाई छोडेर हामी पश्चिम लाग्नेछौँ। आजको हाम्रो गन्तव्य विष्णु पादुकाको लागि।
हामी भानुचोकबाट पश्चिमपट्टि लाग्ने यो सडकबाट जाँदैछौँ र यो सडकले पर मङ्गलबारे भन्ने ठाउँ पुर्याउँछ र त्यो मङ्गलबारे हुँदै हुँदै एउटा खोला तरेर हामी पुग्नेछौँ बिष्णुपादुका।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
तपाईहरू इटहरीबाट आउँदा तलको श्रीजङ्गा चोकबाटै देब्रे लागे हुन्छ बिष्णुपादुका जानलाई। हामी भने धरानलाई हेर्न र तपाईहरूलाई पनि धरान हेराउन धरानको भानुचोक टेकेरै आयौँ।
परिक्रमा।
धरान ठूलो सहर, धेरै गल्ली र बाटाहरू छन्। हामी प्रत्येक चोकमा सोध्दै हिँड्दैछौँ। तपाईहरू पनि चोकै पछि सोध्नुहोला, नत्र अल्मलिन्छ बाटो। हामी मङ्गलबारे भन्ने एउटा चोक आइपुग्यौँ। यहाँबाट पनि हामी पश्चिम दक्षिण लाग्दैछौँ।
परिक्रमा।
हामी धरानको भानुचोकबाट पश्चिम लाग्यौँ र बिचको गाउँमा सोध्दै सोध्दै अल्मलिँदै भए पनि सोध्दै सोध्दै आयौँ र यो सर्दु खोलाको पुल तर्यौँ। सर्दु खोलाको पुल तरेपछि यतापट्टिको पाटोमा आयौँ। यहाँनिर एउटा ठुलो पछाडि टिनको हरियो घर देखिन्छ। यो घर चाहिँ साबुन फ्याक्ट्री हो। अहिले मेयर हर्क साम्पाङले यहाँ साबुन फ्याक्ट्री बनाउँदै हुनुहुन्छ। यो सञ्चालनमा आइसकेको छैन, बन्दैछ। पछि बनिसकेपछि साबुन उत्पादन गर्छन् यहाँ र नगरभरि अथवा देशैभरि कति सकिन्छ उहाँहरूले सप्लाई गर्नुहुन्छ। र अब यो स्थानबाट हामीले गाउँ टेक्दैछौँ, पहाड टेक्दैछौँ, उकालो उकालो हुँदै हामी बिष्णुपादुका पुग्नेछौँ।
तल सर्दु खोला तरेसँगै समतल भूभागसँग हाम्रो बिछोड भयो अनि उकालोसँग मित्रता गाँसियो। केही समय अघिसम्म कच्ची रहेको यो सडक अहिले पिच भएको पाउँदा हामी खुसी छौँ। हालै मात्र सडक कालोपत्रे भएकोले आनन्द छ। बाटोमा अरू सवारीको चाप पिटिक्कै भेटिएन। एउटा ट्याक्सी भने भरि मान्छे बोकेर हामीसँगै उक्लिँदै गरेको पायौँ। माथि कुनै गाउँ जाने होला। बजार भरेर घर फर्किँदै गरेका गाउँले, कति रमाइलो दृश्य। एकाएक कालोपत्रे समाप्त भयो र सडकले नेपाली राष्ट्रिय रूप लियो। बाँकी मास्तिरको भाग कालोपत्रे गर्ने प्रक्रियाले सवारीलाई सर्टकट हनाएको रहेछ। हामी त्यतै लाग्यौँ। सर्टकट सडक आएर फेरि मूल सडकमै जोडियो। सडकले लगेतिरै हामी निरन्तर अघि बढिरहेछौँ।
यात्रुवाहक ट्याक्सी र हामी कबड्डी खेल्दै अघि पछि गर्दै गन्तव्यतर्फ बढ्दैछौँ। वरिपरिका अग्ला अग्ला पहाडको उचाइ केही घटे जस्तो देखिन्छ। गर्मी पनि तल धरानमा भन्दा अलि कम महसुस हुन थाल्यो।
ल यो बाटो यताबाट आयौँ हामी, यो जुन गाडी आउँदैछ यही बाटो हामी आएको। यहाँ भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। यो भन्ज्याङबाट अब उता गयो भने कुनै अर्को क्षेत्र पुगिन्छ। विष्णु पादुकाको लागि हामी जानुपर्ने चाहिँ यो भन्ज्याङबाट यता हो यो बाटो।
हामी तीनजना मध्ये रजिन सर बिष्णुपादुका पहिला आइसक्नु भएको थियो भने नरेन्द्र दाजु र मेरो पहिलोपल्ट हो। यति नजिकैको यति महत्त्वपूर्ण तीर्थ अहिलेसम्म आइनपुग्नु दुःखकै कुरा हो। तर अब भने हामी आइपुग्नै लाग्यौँ। भन्ज्याङबाट लामो तेर्सो लागेर अब तलतिर कोका खोला झर्दैछौँ हामी।
ल हामी धरानबाट करिब 1 घन्टाको समय लगाएर रमाइलो बाटोहरू काटेर ठ्याक्कै बिष्णुपादुका मन्दिरको तलपट्टि बेसमा आइपुगेको छौँ। मन्दिर हामी पछाडि देख्न सक्छौँ, मन्दिर परिसर छ। अब हामी त्यता गएर सबै वृत्तान्त हेर्नेछौँ, बुझ्नेछौँ। यहाँ माथिपट्टि बिष्णुपादुका मन्दिरको मन्दिर परिसर छ। हामी यहाँ तल ग्राउन्डमा छौँ, पार्किङमा छौँ। रोड यहीँसम्म आइपुगेको छ। अब हामी माथि चढ्नेछौँ। यसरी देब्रेपट्टिबाट थोरै घुमाउरो उकालो चढेर ठ्याक्क हामी मन्दिर परिसरमा पुग्नेछौँ।
परिक्रमा।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गल पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
परिक्रमा।
चन्द्रमाकी छोरी स्वधा र पितृको विवाहपछि स्वधाले कोका नाम पाइन्। बिना अनुमति विवाह गरेकाले चन्द्रमाले स्वधालाई नदी बनी बग्ने श्राप दिए भने पितृहरूलाई पनि पितृलोकबाट च्युत भई रहनुपर्ने श्राप दिए। यसरी भौतारिएका पितृले राक्षसको आतङ्कको सामना पनि गर्नु पर्यो। यसबाट बचाउन कोकाले पितृहरूलाई बाढीले छोपिदिन्। यसरी पितृलोकबाट वञ्चित भई धरतीमा दबिएका पितृहरूलाई स्वयं विष्णु भगवान यहाँ आई श्राद्ध गरी मुक्ति गरिदिनु भएको थियो। धरतीमै पहिलो पटक श्राद्ध गरिएको स्थान बिष्णुपादुका, पितृहरूको उद्धारको लागि स्वयं विष्णु भगवानले।
करिब आजभन्दा 110 वर्ष अगाडि यही स्थानमा माथि डाँडामा एकजना लक्ष्मण तामाङको घर थियो। उहाँ धामी हुनुहुन्थ्यो। राति सपनामा उहाँलाई विष्णु भगवानले आएर दर्शन दिनुभयो र यही मन्दिर भएको स्थानमा खनेर हेर्नु भन्ने सपना उहाँलाई आयो।
कुप्री बा लसुमान गुरु धामी थियो अरे, बिछोड धामी, गुरु नभएको धामी थियो अरे, भुइँफुट्टा धामी। त्यहाँ विष्णु भगवान् खनिएर बेसरी बकपत्र भयो, खनिएर के अरे कम्प दिएपछि उहाँले बकपत्र गर्नुभयो। ढुङ्गाको आडमा फल्ना जग्गामा ढुङ्गाको आडमा रुखको फेदामा विष्णुको पाउ छ, विष्णुको मूर्ति छ, निकालेर पूजा गर्यो भने विश्व कल्याण होला भनेर भन्नुभयो अरे। अनि पूजा गर्नु थाले चाहिँ 1970 सालमा स्थापना ढुङ्गा यसो घड्डी सड्डी त्रिशुल काजल गरेर ढुङ्गाको घेराबारा गरेर पूजा अर्चना गर्ने आउनु हुँदा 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 बस्दा बस्दा तपाईँको पछाडि उहाँ स्वर्गीय भइसकेपछि हाम्रो जसमान हजुरबाले चाहिँ कुप्री बाबाट जसमान हजुरबाले गर्दै आउँदा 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 अनि के अरे म इमान सिंहको बुवा चतुर्मान तामाङले चाहिँ फेरि उहाँ स्वर्गीय के अरे हजुरबा स्वर्गीय भइसकेपछि 97 वर्ष उहाँले गर्नुभयो र 96 वर्षसम्म गरेर उहाँ 97मा बित्नुभयो। 97मा बित्यो, अहिले 2-2.5 वर्ष भएको छ। अस्ति साउनमा 2 पुगेर यति आए, चौथोमा अहिले उहाँको चतुर्मानको छोरा जेठा इमान सिंह तामाङले अहिले पूजा अर्चना गर्दै हुनुहुन्छ। विश्व भक्तहरू यो उत्तर गया हो। अहिले विश्व भक्तहरू तपाईँको दार्जिलिङ, सिक्किम, गान्तोक, अमेरिका, काठमाडौँ, तपाईँको चन्द्रगढी, झापा, धनकुटा, विश्व भक्त यो उत्तर गया हो। भगवान् विष्णुले उहाँको पितृ तारण गरेको हुनाले विश्व भक्त अहिले पहिला पहिले सबै गया जान्थ्यो अरे। यो उल्टो भयो सुल्टो बनाऊ भनेर एउटा बज्राचार्य लक्ष्मी कविले चाहिँ अहिले सुल्टो बनाऊ भनेर पौखे औँसी लगाएर अहिले विश्व भक्तहरू पितृ उद्धारको लागि विश्व भक्तहरू आउँदै हुनुहुन्छ। धन्यवाद।
तत्र विष्णु पदम नाम स्थानं कोका मुखाश्रितं पश्यते परमां मूर्ति मेतां मम न संशय। वराह पुराण अध्याय 140 श्लोक 23।
को पाउ त हजुरको पतालभित्र तल माटोभित्र यो पहिला त्योभन्दा अगाडि सानो सानो मन्दिर रहेछ 1970 भन्दा अगाडि चाहिँ। पछाडि चाहिँ तपाईँको त्यसरी धामीले पत्तो लगाएर कम्प दिएर विष्णु भगवान्ले धाप मारेर कम्प दिएर पछाडि चाहिँ खनेर निकाल्दाखेरि चाहिँ 1970मा स्थापना गयो यो भगवान्को पाउ। त्योभन्दा त्यसले 36 सालमा यो तपाईँको वरिपरि यो ग्राउन्ड बनाउँदाखेरि सबै सरसफाइ ग्राउन्ड बनाउँदा बढाउँदाखेरि अहिले भगवान् लक्ष्मीको नृसिंह, गौतम ऋषि सबै निक्लेर यहाँ भगवान्को सबै मूर्तिहरू यो भित्र परेको हुनाले निक्लेको जति चाहिँ सबै थपनामा राखिसकेको छ। उहाँ लक्ष्मी हुनुहुन्छ, यहाँ नृसिंह भगवानको अवतार भएको यहाँले हुनुहुन्छ, यो गौतम ऋषि हो, गणेशको यहाँ चाहिँ विष्णु भगवानको पाउ चाहिँ यहीँ हुनुहुन्छ। धन्यवाद।
तर्पण दिँदा हामी मन्त्रमा पढ्न सक्छौँ, बराह क्षेत्रको निकट सप्तकौशिका र कोका नदीकै छेउमा विष्णुको पाउ भएको स्थानमा यो धरतीमै श्राद्ध गर्नको लागि यो स्थानभन्दा पवित्र ठाउँ अरू कहीँ छैन।
ब्रह्माण्ड पुराण, वायु पुराण, पद्म पुराण, वराह पुराणका थुप्रै अध्यायमा वर्णन गरिएको छ यस विष्णुपदको। महाभारत महाकाव्यको वन पर्वको अध्याय 83 श्लोक 103 र अध्याय 130 श्लोक 8 मा वर्णन पाइन्छ। कुरुक्षेत्रको युद्धमा दिवंगत आफन्तको श्राद्ध पाण्डवहरूले विष्णुपद तीर्थमा गरेका थिए।
के अरे भगवान् विष्णुले जनै राखेको हुनाले यो त्यति बेला नोट थिएन अरे, जनैको यहाँ भेटी पैसा पनि चढाएको छ। यहाँ जनै विष्णुले जनै राख्नु भएको अरे। यो यसरी हाम्रो भक्तले पनि जनै अहिले यसरी राख्दैछ, विष्णुले जसरी राख्यो त्यसरी नयाँ जनै फेर्दाखेरि पुरानो जनै राख्नु भएको यो शिला लक्ष्मी यो सिंहमाथि बाघमाथि यो सिंह के अरे लक्ष्मी बस्नुभएको यहाँनिर यी चट्टसँगले यहाँनिर बसेको छ। यहाँनिर यतापट्टि यो रावणले पखेटा काटेको हुनाले जटायुको यहाँ पखेटा काटेको छ यतापट्टि, यहाँ यता र यो दुईपट्टि यो जटायु, यो जटायु। त्यहाँदेखि फेरि यतापट्टि तपाईँको माछा यो के अरे बराह क्षेत्रबाट लिएर यो कोका नदी गङ्गा यो तपाईँको उत्तर के अरे उत्तर गया हो। यो ब्रह्म नदी पनि हो। यो बराह क्षेत्र तोडेर सबै खोला उहाँ जाँदैन, यो मात्रै गएर बराह क्षेत्र 7 कोसीमा मिसेर गया गएको छ। पुछारमा शिर पऱ्यो यहाँ काठमाडौँमा गोकर्ण, यहाँ बिष्णुपादुका अनि बराह क्षेत्र पिण्डसुरी गयाको शिर उत्तर गया। त्यस कारणले हजुरको यो माछा यो गङ्गाजलको माछा यो नदी भनेको चाहिँ चन्द्रमाको छोरी हो, ऊर्जा हो। यहाँ उहाँको नाम चाहिँ सराप पाएको हुनाले नदी भएर बगुन भनेर अहिले सराप पाएको अरे तपाईँको यसरी अहिले उसमा के अरे कोसीमै मिसाएर गया गएको छ। उहाँ के अरे भगवान् गणेशको चाहिँ उहाँ ऊ यो यी पछाडिको खुट्टा सुतेर उहाँ पूर्व फर्किनु भएको र यहाँनिर चाहिँ अगाडिको पहिलो पछाडिको खुट्टा अगाडिको खुट्टा सुतेर उता पूर्व फर्किनु भएको। त्योदेखि पूर्व दिशा दक्षिणमा चाहिँ विष्णु भगवान् जोर शङ्खमूल र गौमुखीको दुई दोभानबाट मुनि विष्णु भगवान् नुहाएर बस्नु भएको चाहिँ ऊ उहाँनिर खोँड्या ढुङ्गा ऊ उहाँ ऊ त्यो कालो दागी देखेको छ नि हजुरको, हो त्यो वरिपरि सेतो बिचमा दागी भएको थियो, चिसो देखाएको थियो, त्यो विष्णु भगवान् बस्नुभएको।
कोका खोलाको किनारी भागमा रहेको यस तीर्थस्थल तीर्थ श्राद्धका लागि निकै प्रख्यात छ। यहाँ तीर्थ श्राद्धका लागि मानिसहरूको ठूलो जमघट पुसे औँसीमा हुने गर्दछ। साथै सोह्र श्राद्धमा पनि श्राद्धका लागि मानिसहरू आउने गर्दछन्।
हामी बिष्णुपादुका मन्दिर परिसर घुमिसक्यौँ र यहीँ सिँढीबाट तलतिर गएको शिवालयतिर अब हामी जाँदैछौँ। यहाँ एउटा ठुलो वृक्ष छ मैना काठको, त्यो वृक्षकै तल ओडारमा भगवती माताको बास छ। यो भगवती माता 75 वर्षसम्म यसै कन्दरामा गुप्त रहनुभएको थियो, गुप्त बास बस्नुभएको थियो र उहाँले हालै मात्र यहाँ गुरुजीलाई सपनामा भन्नुभयो,
भगवती आमा के अरे देवी, यो भगवती देवी हुनाले पहिला चाहिँ हजुरको यो भित्तामा बस्नुभयो अरे। 75 वर्ष भएर मलाई सपनामा दियो यहाँ के अरे अस्ति के अरे झरी बादल भएर 2 दिन जति यहाँ आउनु सकेन पूजा गर्नु। उहाँले बिहान पखमा सपना दिनुभयो, सपनामा देखियो केस पनि भर्खर भर्खर सिकोडी सिकोडी आमै छ 75 वर्षको उमेरको। अनि यहाँ चाहिँ तपाईँको म अहिले बाबु म अहिले रुखको खोपामा आएको छु, 75 वर्ष त्यो भिरमा बसेर अहिले म यहाँ के अरे ठुलो के अरे वृक्षको खोपामा अहिले आइरहेको छु भनेर भन्दाखेरि छ्याङ्ग उज्यालो भएर म बिहानै आएर नुहाइ धुवाइ गरेर पूजा विधि गएपछि त्यहाँदेखि अहिले सपना देखिएको छैन, राम्रो पूजा विधि हुँदैछ अहिले। धन्यवाद।
आत्माले शरीर धारण गरेर यो मर्त्यलोकमा आइसकेपछि विभिन्न कर्ममा बाँधिन्छ। जन्मेदेखि मरणसम्म र मृत्यु पश्चात पनि कर्म चलिरहन्छ। हाम्रा अग्रज पितृले अर्कै लोकमा बास गर्न पुगे पनि धरतीसँगको कर्मनाता सजिलै टुट्दैन। हामी बाँच्नेहरूको कर्म हुन आउँछ उहाँहरूलाई ऊर्जा दिने। ओम पितृगणाय विद्महे जगतधारिणी धीमहि तन्नो पितृ प्रचोदयात्।
श्राद्ध गर्ने वरिपरि सबै भक्तहरू आएर फुको पहिलामा बर्खलाई तपाईँको यहाँ घरहरू भवान के अरे भवानहरू बनाएको छ, पार्टीहरू बनाएको छ। यो पश्चिम साइडमा उहाँ बाथरुम, टोइलेट बाथरुम यतापट्टि, नुहाउने धारा यहाँ, पिण्ड सेलाउने यहाँ छ, कुण्ड बनाएको छ। सबै अहिले भक्तहरूलाई विश्व भक्तहरूलाई बास बस्ने ठाउँहरू पनि यहाँ भवानहरू बनाइरहेको छ। के अरे गाडी व्यवसाय सङ्घले 7 कोठाको भवन बनाएको छ। टाढा टाढाको यात्राहरू आएर बस्नुहुन्छ, बास बस एक रातको लागि बास बसेर जानुहुन्छ। आफ्नो पितृ उद्धारको लागि सबै बस्ने ओछ्याउने बिछ्याउने सबैहरू ओछ्याउनेहरू सबै भक्तले नल्याउँदा पनि हुन्छ। यहाँ ओछ्याउने सबै चकडीहरू सबै के अरे ऊ छ तपाईँको फर्महरू सबै हामीले राखिसकेको छ, सबैतिर यहाँ ठाउँ ठाउँमा राखेको छ, सबैतिर सुविधा छ अहिले। धन्यवाद।
लक्ष्मण रेखाको उल्लङ्घन गर्दै सीता माताले आफ्नो कुटी बाहिर निस्किनुभयो। त्यसै बेला रावणले सीता मातालाई हरण गरेर लग्यो। त्यो देखेर जटायु मातालाई बचाउन गयो र त्यही बखत रावणले आफ्नो तरवारले जटायुको एउटा पखेटा काटिदियो र जटायु भुइँमा खस्यो।
सत्यमा श्रीहरिले श्राद्ध सिकाएको, त्रेताका हर पात्रले यो स्थल देखाएको, द्वापरमा पाण्डवले पितृको नाम लेखाएको, धरतीकै पहिलो र पवित्र तर्पण स्थल बिष्णुपादुका उत्तर गया। गयाको नामले छिमेकीले वर्षौंबाट श्रद्धालु र पर्यटक झारी हाम्रो स्थलको नाम बेचिरहेछ।
कलियुगभरिकै हाम्रो यो पुरातात्विक सम्पत्तिको हामीलाई वास्तै छैन। न राजाबाट भयो, न राज्यबाट नै, न त अहिलेका छोटेहरूबाट नै हुनेछ। यस्ता अमृतमय स्थलको जगेर्ना तपाईँ हामीले नै गर्नुपर्छ। सबैभन्दा पहिला यत्रो पुरातात्विक र धार्मिक महत्त्व बोकेको मन्दिरको भवन कङ्क्रिटकोबाट पुरातात्विक शिल्पीकलायुक्त बनिनु अति जरुरी छ। ओम नारायण विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्।